जनार्दन शर्माले प्रचण्डसँग विद्रोह गरे। विद्रोहपछि प्रगतिशील लोकतान्त्रिक पार्टी गठन त भयो, तर उभार ल्याउने अवस्था बन्ने देखिएन। निर्वाचनमा प्रलोपा पोस्टर उम्मेद्वार डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिए। बाबुरामको उम्मेदवारी फिर्तापछि जनार्दनले पनि कर्णाली प्रदेश र तत्कालीन राप्ती अञ्चलको आफ्नो मतलाई एमालेमा मिसाउने र एमालेको मत रुकुम पश्चिम र पूर्वमा ल्याउने निर्णय गरेका छन्। यसले जनार्दनको राजनीति रुकुम केन्द्रित बनेको छ भने त्यसपछिको समीकरण कस्तो होला? प्रत्यक्ष र समानुपातिकतर्फ 2079को निर्वाचनको नतिजा हेरौँ। प्रत्यक्षतर्फ रुकुम पूर्व तत्कालीन माओवादी केन्द्र 12,262, एमालेको मत 5,211। यो प्रत्यक्षतर्फको मत हो भने समानुपातिकमा रुकुम पूर्वमा माओवादी केन्द्र 8,271, नेपाली कङ्ग्रेस 5,692, नेकपा एमाले 3,659। प्रत्यक्षतर्फ रुकुम पश्चिम तत्कालीन माओवादी केन्द्र 39,549, एमालेको मत 12,961, समानुपातिकतर्फ तत्कालीन माओवादी केन्द्र 34,347, नेकपा एमाले 8,769, नेपाली कङ्ग्रेस 8,766। उसो त त्यो बेला माओवादीबाट जनार्दन शर्मा आफै उम्मेद्वार थिए भने कङ्ग्रेस, एमाले र तत्कालीन नेकपा एकीकृत समाजवादीको चुनावी गठबन्धन थियो, जसअनुसार यो मत आएको अवस्था छ। रुकुम पूर्वमा प्रलोपाबाट सन्दीप पुन उम्मेद्वार बनेका छन् भने उनले एमालेको समेत मत प्राप्त गर्ने स्थिति बन्दा प्रचण्ड विरुद्धको चुनावी मोर्चा केही रोचक हुने देखिन्छ। जनार्दनको पक्षमा रुकुम पूर्वका चिनिएका अनुहार नदेखिए पनि एमालेको समर्थन पाउँदा केही मत बढ्ने अपेक्षा गरिएको छ। तर तत्कालीन एमालेबाट उम्मेद्वार बनेका कैलाश कुमार मल्ल नेकपामै फर्किएका छन् भने एमालेको समानुपातिक मतभन्दा उनको मत बढी देखिएकाले पनि उनको प्रभाव पर्ने विश्लेषण भइरहेको छ। यस्तै रुकुम पश्चिममा पनि जनार्दनको पक्षमा नेकपाका केन्द्रीय सदस्यहरूको संख्या कम देखिए पनि उनको उम्मेदवारी बलियो नै देखिन्छ। यस्तो हुँदा पनि उनकै चुनावी कमान्डर बन्दै आएका अनलले जनार्दनलाई चुनौती दिने अवस्थामा जनार्दनले एमालेसँगको चुनावी मोर्चाबन्दी कस्दै आफूलाई सुरक्षित पार्न खोजेको देखिन्छ। जसअनुसार कर्णालीका सबै जिल्ला, हुम्ला र जुम्ला बाहेकका जिल्ला र तत्कालीन राप्ती अञ्चलको दाङ, सल्यान, रोल्पा, प्युठानमा सघाउने भएका हुन्। यसले प्रलोपाको चुनावी तालमेलका कारण पनि रुकुम नै केन्द्रमा परेको देखिन्छ।